भइसकेको छ, फेरि क्रिकेट भइरहेछ। यस्तो सर।
नमस्कार साथीहरू, निकै नै खुसीको खबर अहिले टियु मैदानबाट तपाईहरुलाई देखाइरहेको छु। जुन चाहिँ हाम्रो हाइमास्ट पोल जडानको लागि मेन क्रेन थियो, अहिले मेन क्रेन आइसकेको अवस्था छ। अहिले मेन क्रेनलाई टियुको गेटभित्र लगिसकेका छन् भने बिहान एउटा सानो खालको ट्रेन आएको थियो भने अहिले चाहिँ यो जुन ठुलो क्रेन जसले चाहिँ हाम्रो 55 मिटर र 45 मिटरको हाइमास्ट पोललाई जुन फाउन्डेसनतर्फ फिट गर्ने काम गर्छ त्यो चाहिँ आइसकेको छ। हामीले देखिरहेका छौँ। निकै नै भव्य खालको यो ट्रेन चाहिँ नेपालमा एकमात्रै भएको जानकारी आइसकेको छ भने अब यो आए सँगसँगै चारवटा हाइमास्ट जडानको प्रक्रिया चाहिँ अगाडि बढ्ने कुरो भइसकेको छ। यसरी टियु मैदानतिर यो सानो क्रेन र यो चाहिँ भयङ्करवाला बम्पर क्रेन आएसँगै अब चारवटा जुन हाइमास्ट पोलहरू 55 मिटरको दुईटा हाइमास्ट जुन 1 र 6 नम्बरतर्फ छ र 5 र 4 नम्बर तर्फको यो 45 मिटरको हाम्रो हाइमास्ट पोलको जडान प्रक्रिया चाहिँ केही दिनदेखि सुरु हुने पनि देखिसकेका छौँ। हामीले टियुको भूभागभित्र चाहिँ जुन मेन क्रेन छ त्यो आएको देखिरहेका छौँ भने अहिले यो गाडीमा यस्तो खालको 8 टन तपाईहरुलाई जानकारी गरायो, 8 टनको यो सामान चाहिँ आएको देखिरहेका छौँ। यो सरसामग्री चाहिँ लकको लागि युज गरिन्छ या यहाँनिर 4 टन भनेर थुप्रै टन, निकै नै टनहरूका यस्ता सरसामग्री चाहिँ आइसकेका छन्। यो चाहिँ सम्भवतः क्रेनलाई नहल्लियोस् भनेर लक लगाउनको लागि युज गरिने जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो यो हाइमास्ट पोल चाहिँ कम्तीमा पनि तपाईँको 55 टनभन्दा 45 देखि 55 टनभन्दा माथिका हुन सक्छन् र त्यो जडान प्रक्रियामा चाहिँ क्रेन नहल्लियोस् र स्टेबल राख्न भनेर यस्तो खालका सरसामग्री चाहिँ आएको हामीलाई जानकारी आइसकेको छ। साथीहरूले प्रतिक्रिया दिनुहोला, यो सामान चाहिँ के को लागि प्रयोग हुन्छ, किन भन्दाखेरि यो नयाँ सामान भएको र यसमा चाहिँ खासै जानकारी उपलब्ध अहिले कसैले पनि नगरेको हिसाबमा मेरो एजम्सनको बेसिसमा चाहिँ यो क्रेनलाई लक लाउनलाई, स्टेबल गराउनलाई ल्याएको सरसामग्री हुनुपर्छ। यसरी क्रेन आएसँगै निकै भिड चाहिँ हुने गरिसकेको छ। अहिले टियु मैदानतर्फ निकै मानिसको आवत जावत बढेको छ। यहाँनिर जुन क्रेन हेर्न मजदुर, कामदार लगायतका अन्य मानिसहरू पनि आइरहनु भएको छ भने अहिले यो मेन गेटलाई चाहिँ बन्द गरेको अवस्था छ। अब यो क्रेन जडानको प्रक्रिया चाहिँ भोलि या पर्सिबाट पुनः सुरु गरिने कुरा पनि आएको छ। यो क्रेन चाहिँ स्वतः आफै गुडाएर ल्याएको हो भने यतापट्टि हाम्रो जुन सामानहरू छ त्यो चाहिँ ट्रकमा ल्याएको छ, त्यो पनि जानकारी गराउँछु। अहिले देखिरहेको यो गाडीमा चाहिँ हाम्रो बम्पर क्रेन ल्याएको हो। यो जुन नेपालको एकमात्र क्रेन थियो त्यसले चाहिँ ल्याएको हो भने अहिले हामीले यसरी चाहिँ जुन क्रेनका सरसामग्रीहरू अहिले पनि टाइट गरेर राखेको देखिरहन पाएका छौँ। यो जुन लक हुन्छ, बम्पर क्रेनको लक भयो 80 टन, यहाँ देख्न सक्नुहुन्छ 8 टनको यो जुन सामग्री चाहिँ यहाँनिर राखेको छ। यो सामग्री चाहिँ के होला साथीहरूले नै जानकारी दिनुहोला, यो बताइदिनु होला। यो चाहिँ हाइमास्ट पोललाई जडान गर्दाखेरि प्रयोग गरिने सामग्री पनि हुनसक्छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो खालको इक्विपमेन्टहरू चाहिँ अहिले एक गाडीमा आएको छ भने अब यो जुन हाम्रो हाइमास्ट जडानको जुन क्रेन चाहिँ आइसकेको छ, यो क्रेन आए सँगसँगै हामीले चाहिँ अब फ्लड लाइटको मात्र प्रतीक्षा गर्नुपर्ने छ। फ्लड लाइट पनि चाँडै नै आउनेवाला छ। त्यो मैदानतर्फ यो बडे मानको भव्य क्रेन आइपुग्दै गर्दा यतापट्टि हामीले जुन फ्लड लाइटतर्फ पनि माथिको रुफ हाल्ने काम देखिसकेका छौँ। रुफ हाल्ने काम अहिले निकै भव्यताले भइरहेको छ, जस्ताको यो जुन कलरफुल रुखको रुफिङ पनि गर्न थालिसकेका छन् भने अब केही दिनमा चाहिँ हामीले जुन पावर हाउस तर्फको काम पनि सकिएको पाउनेछौँ भने जेनेरेटर पनि चाँडै नै यहाँनिर राखेको अवस्थित भएको पाउनेछौँ। जेनेरेटरलाई पनि हाम्रो सानो खालको क्रेनद्वारा चाहिँ राखिनेछ भने योभन्दा अगाडिको बाटोहरू पनि अहिले निकै रूपमा चाहिँ जुन रिङ रोडतर्फका कामहरू बढाइसकेका छन् भने हाम्रो जुन यो 50,000 टन बराबरको यो क्रेन चाहिँ आए लगत्तै भोलि या पर्सिदेखि चाहिँ हाम्रो 55 मिटर र 45 मिटरको 1, 6, 4 र 5 तर्फका हाइमास्ट पोल जडान प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने पनि कुरा आइसकेको छ। देख्न सक्नुहुन्छ निकै सुन्दर, निकै शानदार यो एक मात्र क्रेन हाम्रो नेपालमा जुन चाहिँ नमस्ते क्रेन एन्ड ट्रेडर्स प्राइभेट बुटोलसँग थियो त्यो मगाइसकेका छन् भने अब टियु मैदानको प्राङ्गणमा हामीले रात्रिकालीन खेल पनि हेर्न पाउनेछौँ। फ्लड लाइट पनि अब यही तरिकाले हो भने निकै चाँडै आउने कुरा भइसकेको छ। यो जुन हाम्रो क्रेनको हाइमास्ट ठडाए लगत्तै चाहिँ फ्लड लाइट मगाउने र एकदम नै यो काहीँ हल्लै खल्लै नगरिकन यो अहिले जुन हिसाबले कामहरू भइरहेको छ, हामीले जुन हिसाबको कामहरू पाइरहेका छौँ त्यही अनुरूपले अहिले केही दिनदेखि काम भइरहेको गति हेर्दाखेरि हामीले चाँडै नै फ्लड लाइट जडान गर्ने प्रक्रिया अगाडि बढ्ने पनि पाउनेछौँ भने यतातर्फ पनि निकै डोजर लगायतका सरसामग्रीहरू छन्। यो सानो क्रेनद्वारा चाहिँ अब हाम्रो यतापट्टिको जेनेरेटरलाई चाहिँ पावर हाउसतर्फ लगेर राखिन्छ भने रोलरद्वारा चाहिँ अहिले दिनौँ रूपमा बाटोको कामकाजहरू भएको पनि पाइरहेका छौँ भने उतातर्फ चाहिँ अब 1 नम्बर जुन ए ब्लकतर्फ कामहरू सकिँदै गएको अवस्था छ। चाँडै नै यहाँनिरको कामहरू चाहिँ सकिने र कुर्सीको हस्तान्तरण प्रक्रिया पनि अगाडि बढाउने कुरो आइसकेको छ। तपाईँहरूलाई यो क्रेनको इच एन्ड एभ्री पार्टहरू चाहिँ म जुम गरेर देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यो जुन क्रेन छ यसको व्हिल लगायतका अन्य सामानहरू र यो चाहिँ यतानिर मार्किङ गरेको छ। 49,800 केजीको चाहिँ यो क्रेन रहेको छ भने यो चाहिँ नमस्ते क्रेन एन्ड ट्रेडर्स प्राइभेट लिमिटेडको सम्पत्ति। यो चाहिँ हाम्रो सानो क्रेन रहेको छ भने यस्तै अर्को ठुलो क्रेन पनि आउने कुरो आइसकेको छ। सम्भवतः आजै आउँछ होला। यो क्रेन चाहिँ भर्खरै बिहान आएको हो भने अब अर्को योभन्दा ठुलो क्यापेसिटीको क्रेन पनि आज आउने कुरा छ। यो सँगसँगै हामीसँग चाहिँ यहाँनिर हाइमास्ट जडानको लागि दुईटा क्रेन हुनेछ। योले यसको म्याक्सिमम क्यापेसिटी भनेको चाहिँ 17 टनसम्मको भार क्षमता यसले धान्न सक्छ भने अर्को चाहिँ त्योभन्दा पनि बढीको क्षमता भएको जुन गाडी छ, जुन हाम्रो क्रेन छ त्यसलाई पनि मगाइसकेको छ। अहिले यो नेपालबाटै आएको क्रेन हो भने अर्को क्रेन चाहिँ इन्डियाबाट आउने प्रबल सम्भावना पनि देखिसकेका छौँ हामीले।
नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, फाइनली खुसीको खबर छ, हाइमास्ट पोल ठड्याउने हाम्रो एकमात्र नेपालको एकदमै हेभी क्रेन जुन सम्पूर्ण साथीहरूको प्रतीक्षामा रहेको र हामी सम्पूर्णको चासो र जिज्ञासा रहेको थियो, कहिले आउँछ कहिले आउँछ भने यो निकै समयदेखि सम्पूर्ण साथीहरूको प्रतीक्षामा रहेको यो हेभी क्रेन, नेपालको एकमात्र हेभी क्रेन आज त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा आइपुगिसकेको छ।
नमस्कार साथीहरू, निकै नै खुसीको खबर लिएर आइसकेको छु। त्यो मैदानको अघिल्लो भागमा तपाईँहरूले देखिरहनु भएको छ अहिले यो जुन हाइमास्ट जडानको लागि चाहिँ 13 टनको यो क्यापेसिटी भएको हाम्रो क्रेन आइसकेको छ। अहिले तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ जुन टन धेरै जुन यो हाम्रो क्रेन चाहिँ धेरै अगाडिदेखि आउने भन्ने कुरा थियो, अहिले चाहिँ त्यो मैदानभित्र आइसकेको छ भने यसको टोटल क्यापेसिटी 17 टनसम्मको हुनेवाला छ भने अब हाम्रो हाइमास्ट पोल जडानको प्रक्रिया चाहिँ अगाडि बढ्ने पनि देखिसकेको छौँ हामीले। अब चारवटा हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि गर्छ भने चारवटा हाइमास्ट पोल जडान भएसँगै पछि चाहिँ अनि दुईटा हाइमास्ट पोललाई जडान गर्ने कुरो पनि आइसकेको छ। यता तपाईँहरूले देखिरहनु भएको यो अहिले बाहिरी भूभाग, ट्युको बाहिरी भूभागतर्फ राखेको यो हाम्रो हाइमास्ट जडानको लागि आएको यो क्रेन हो। यो निकै दिनदेखि हामीले प्रतीक्षा गरिरहेका क्रेन चाहिँ अहिले त्यो मैदानमा आइसकेको छ। यसको भित्री भूभागलाई पनि मैले देखाउन चाहेँ। यो भित्री भाग पनि निकै शानदार छ अहिले।
दर्शकबिन, तपाईँहरूमा आज भोलिदेखि 1 नम्बरबाट यो ठड्याउने कार्य सुरु हुनेछ भने त्यो पनि तपाईँहरूमा हामीले भिडियो लिएर आउने नै छु। नयाँ नयाँ अपडेट तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी सम्पूर्ण साथीहरूको जिज्ञासा जुन उत्सुकता एउटा मनमा खुल्दुली थियो, यसपालिको फ्लड लाइटमा हामी गेम हेर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने, फाइनली त्यो सपना साकार हुनेछ भोलिदेखि। असोजको पहिलो साता उद्घाटनको तयारी गर्ने गरी निर्माण कार्य पक्षहरू, निर्माण टिमहरू, निर्माण कम्पनीहरू एकदमै लागि परेका छन् भने त्यसको लागि दिन प्रतिदिन सम्पूर्ण कामहरू पनि फड्को मार्दै गइरहेको र एउटा चमत्कार देखिँदै गइरहेको छ भने कुर्सीतिरको जडान कार्य सम्पन्न आज भइसकेसँगै भोलिदेखि अब यो पोल ठड्याउने कामले अग्रतर पूर्णता पाउनेछ भन्नेमा हामी ढुक्क छौँ। यो नेपालमा एकमात्र भएको भन्ने जानकारी छ, यो नेपालकै आएको छ। र अब हाम्रो यो अहिले त्रिवि क्रिकेट मैदानमा दर्शकबिन चारवटा हाइमास पोल अलरेडी पिस पिस जोडिसकेको अवस्था छ भने अब यो चारवटा ठड्याउने काम सुरु हुनेछ र यो चारवटा ठड्याइसकेपछि अनि त्यसपछि दुईवटा बाँकी रहनेछ। यसमा हाम्रो तिनवटा 45 मिटरको र एउटा 55 मिटरको रहेको छ हाइमास्ट पोल भने त्यो यो पोलहरू ठड्याउनुको लागि आइसकेको छ एकदमै हेभी क्रेन। सम्पूर्ण साथीहरूलाई भोलिदेखि हाम्रो यो जडान भइरहेको दृश्य पनि तपाईँहरू माझ देखाउनेछौँ भने अब मौसमले पनि साथ दिएको र भोलिदेखि चाहिँ यो जडान कार्य पनि अगाडि बढ्ने देखिन्छ। अब यता फ्लड लाइट टिमहरू चाहिँ अब के कसरी गर्ने र भन्ने विषयमा छलफल भइरहेको पनि तपाईँहरूमाझ प्रस्तुत गर्न चाहे भने दर्शकबिन, अब यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूमाझ एउटा अर्को कुर्सी जडान सम्पन्न लगायत अन्य विविध जानकारी सहितको एउटा अर्को भिडियो लिएर आउने नै छु। अहिलेलाई बिदा भए। जय देश, जय खेल।
अहिले जुन बिहान हिजो रातिदेखि एउटा पानी परेको अवस्था थियो, अहिले पानी परेर चाहिँ निकै हिलो छ यो भूभागहरू। हाम्रो 1 नम्बर ग्राउन्डतर्फ चाहिँ आज जुन जडानको कुरो आइसकेको थियो, जो जडानको कुरो चाहिँ अहिले हिलाका कारणले नहुन पनि सक्ने अवस्था छ।